स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। उमामहेश्वराभ्यां नमः। मङ्गलं भगवान् शम्भो, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथो, मङ्गलाय तनोहरः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सबैको होस् कल्याण, सबै हुन् सदा सुखी, सबै निरोगी भइराखुन्, यहाँ नहुन् कोही दुखी। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु व्याघ्राम्बरधारी श्री श्मशान बिहारी भूत भावन देवादिदेव महादेव तथा आमा पार्वतीका श्री चरण कमलमा नमन अनि वन्दना गर्दै ज्ञानमार्ग टिभीको माध्यमबाट हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई धेरै धेरै नमन र आजको सुन्दर कथामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत। सज्जनवृन्द, मैले यहाँहरूलाई चतुर्मासको पावन समयमा श्री शिव महापुराणको कथा श्रवण गराउँदै आइरहेको छु र यहाँहरू सबैजनाले श्री शिव महापुराणको सुन्दर कथा, पावन कथाहरू श्रवण गर्दै आइरहनु भएको छ। यसै क्रममा हिजो मैले यहाँहरूलाई श्री शिव महापुराणको दोस्रो संहिता, जसलाई रुद्र संहिता भनिन्छ, त्यसको 12 अध्यायसम्मका कथाहरू श्रवण गराइसकेको छु। अब म हजुरहरूलाई 13 अध्यायबाट अगाडिका कथा प्रसङ्गहरू श्रवण गराउनेछु। हजुरहरूले काम गर्दै भए पनि, खाना बनाउँदै भए पनि, सुत्ने बेलामा भए पनि, बिहान उठ्ने बित्तिकै भए पनि यो कथा अवश्य सुन्नुहोला। यो कथा हजुरले मन लगाएर सुन्नुभयो भने हजुरका सारा व्यथाहरू समाप्त भएर जान्छन्। शिव पूजाको सर्वोत्तम विधिको वर्णन गरिएको छ रुद्र संहिताको 13 अध्यायमा। त्यसैको चर्चालाई प्रारम्भ गर्दैछु। एकचित्त भएर हृदयबाट ओम नमः शिवाय सम्झँदै सम्झँदै यो पावन कथा श्रवण गर्नुहोला। ब्रह्माजी भन्नुहुन्छ, अब म शिव पूजाको सर्वोत्तम विधि बताइरहेको छु, जुन समस्त अभिष्ट सुखलाई सुलभ गराउने खालको छ। हे देवता तथा ऋषिहरू हो, तपाईहरू ध्यान दिएर सुन्नुहोस्। उपासकले प्रातः ब्रह्म मुहूर्तमा उठेर जगदम्बा पार्वती सहित भगवान शिवको स्मरण गर्नुपर्छ तथा हात जोडी शिर झुकाएर भक्तिपूर्वक उहाँसँग यस प्रकार प्रार्थना गर्नुपर्छ। उत्तिष्ठोत्तिष्ठ देवेश, उत्तिष्ठ हृदयेशय, उत्तिष्ठ त्वमुमा स्वामिन ब्रह्माण्डे मङ्गलम कुरु। हे देवेश्वर, उठ्नुहोस्, उठ्नुहोस्, मेरो हृदयमा शयन गर्नुहुने देवता उठ्नुहोस्। हे उमाकान्त उठ्नुहोस् र ब्रह्माण्डमा सबैको मङ्गल गर्नुहोस्। जानामि धर्मं न च मे प्रवृत्ति, जानाम्य धर्मं न च मे निवृत्ति, त्वया महादेव हृदि स्थितेन यथा नियुक्तोस्मि तथा करोमि। म धर्मलाई जान्दछु तर मेरो त्यसमा प्रवृत्ति हुँदैन। म अधर्मलाई जान्दछु तर म त्यसबाट टाढा हुन पाउँदिन। हे महादेव, तपाईँ मेरो हृदयमा स्थित भएर मलाई जस्तो प्रेरणा दिनुहुन्छ त्यस्तै म गर्दछु। भक्तिपूर्वक यो वचन भनेर तथा गुरुका चरणको स्मरण गरी मलमूत्र त्याग गर्नका लागि बस्तीभन्दा बाहिर दक्षिण दिशामा जानुपर्छ। यसपछि माटो र जलले शरीरको शुद्धि गरी दुवै हात र गोडा धोएर दतिवन गर्नुपर्छ। सूर्योदय हुनुभन्दा पहिला नै दतिवन गरी अजुलीमा जल लिएर मुखलाई 16 पल्ट कुल्ला गर्नुपर्छ। हे देवता तथा ऋषि हो, षष्ठी, प्रतिपदा, अमावस्या र नवमी तिथि तथा रविवारको दिन शिव भक्तहरूले यत्नपूर्वक दतिउनलाई त्याग्नुपर्छ। अवकाश अर्थात् फुर्सद अनुसार नदी आदिमा गएर अथवा घरमा नै राम्ररी स्नान गर्नुपर्छ। मनुष्यले स्थान र समयको विरुद्ध स्नान गर्नु हुँदैन। रविवार, श्राद्ध, संक्रान्ति, ग्रहण, महादान, तीर्थ, उपवासको दिन अथवा आशौच परेको समयमा मनुष्यले तातो पानीले स्नान गर्नु हुँदैन भनेर शिव महापुराणमा लेखिएको छ। शिव भक्तिले युक्त मनुष्य तीर्थ आदिमा जताबाट बहाव आएको छ त्यतै फर्किएर स्नान गर्नुपर्छ। जो नुहाउनुभन्दा पहिला तेल लगाउन चाहन्छ त्यसले विहित एवं निषिद्ध दिनहरूको विचार गरेर मात्र तैलाभ्यङ्ग गर्नुपर्छ। जो प्रतिदिन नियमपूर्वक तेल लगाउँछ उसका लागि कुनै पनि दिन तैलाभ्यङ्ग गर्न दोषपूर्ण छैन, अथवा जो तेल इत्र आदिबाट वासित छ त्यसलाई लगाउन कुनै दिन पनि दोष छैन। श्राद्ध, ग्रहण, उपवास र प्रतिपदाका दिन तेल लगाउनु हुन्न। ग्रहणलाई छोडेर अरू कुनै पनि दिनमा तोरीको तेल लगाउँदा दोष लाग्दैन। यसरी देश कालको विचार गरेर मात्र विधिपूर्वक स्नान गर्नुपर्छ। स्नानको समय आफ्नो मुखलाई उत्तर अथवा पूर्वतिर फर्काउनु पर्दछ। उच्चिष्ट वस्त्र धारण गरी कहिल्यै पनि स्नान गर्नु हुँदैन। शुद्ध वस्त्र धारण गरी इष्टदेवको स्मरण गर्दै स्नान गर्नुपर्छ। जुन वस्त्रलाई अरूले धारण गरेको छ तथा जसलाई आफैले रातमा धारण गरिएको छ त्यसबाट तब स्नान गर्न सकिन्छ जब त्यसलाई धोइन्छ। यस पश्चात देवताहरू, ऋषिहरू तथा पितृहरूलाई तृप्ति दिने तर्पण गर्नुपर्छ। त्यसपछि धोएको वस्त्र पहिरिएर आचमन गर्नुपर्छ। त्यसपछि गोबर आदिले लिपपोत गरी स्वच्छ गरिएको शुद्ध स्थानमा गएर त्यहाँ सुन्दर आसनको व्यवस्था गर्नुपर्छ। त्यो आसन विशुद्ध काठले बनेको, फराकिलो तथा चित्रमय हुनुपर्छ। यस्तो आसन सम्पूर्ण अभिष्ट फलदायक हुन्छ। त्यसमाथि बिछ्याउनका लागि यथायोग्य मृगचर्म आदि ग्रहण गर्नु। शुद्ध बुद्धि भएका पुरुषहरूले त्यस आसनमा बसेर भस्मद्वारा त्रिपुण्ड्र लगाउन्। त्रिपुण्ड्रले जप, तप तथा दान सफल हुन्छ। भस्मको अभावमा त्रिपुण्ड्रको साधन जल आदि बताइएको छ। यसरी त्रिपुण्ड्र धारण गरी मनुष्य रुद्राक्ष धारण गरून् र आफ्नो सन्ध्योपासना आदि नित्य कर्मको सम्पादन गरी पुनः शिवको आराधना गरून् भनेर यहाँनिर बताइएको छ। तत्पश्चात 3 पटक मन्त्रपूर्वक आचमन गर्नु अथवा गंगा बिन्दु यस्तो उच्चारण गर्दै एक पटक आचमन गर्नु। तत्पश्चात त्यहाँ शिवको पूजाका लागि अन्न र जल ल्याएर राख्नु। अरू कुनै पनि जुन वस्तु आवश्यक छ त्यसलाई यथाशक्ति जुटाएर आफ्नो नजिक राख्नुपर्छ। यस प्रकार पूजा सामग्रीको संग्रह गरी त्यहाँ धैर्य धारण गरी जल, चन्दन र अक्षताले युक्त एउटा अर्घ्यपात्र लिएर त्यसलाई दाहिने भागमा राख्नु। त्यसबाट उपचारको सिद्धि हुन्छ। फेरि गुरुको स्मरण गरी उनको आज्ञा लिएर विधिवत सकाम संकल्प गरी पराभक्तिले सपरिवार शिवको पूजा गर्नु। एउटा मुद्रा देखाएर सिन्दूर आदि उपचारद्वारा सिद्धि बुद्धि सहित विघ्नहारी गणेशको पूजा गर्नु। लक्ष्य र लाभले युक्त गणेशको पूजा गरी उहाँको नामको सुरुमा प्रणव तथा अन्तमा नमः जोडेर नामसँगै चतुर्थी विभक्तिको प्रयोग गर्दै नमस्कार गर्नु। जस्तै ओम गणपतये नमः अथवा ओम लक्ष्य लाभयुताय सिद्धि बुद्धि सहिताय गणपतये नमः। त्यसपछि उहाँसित क्षमा प्रार्थना गरी पुनः भाइ कार्तिकेय सहित शिवको पराभक्तिले पूजा गरी उहाँहरूलाई बारम्बार नमस्कार गर्नु। तत्पश्चात सदा द्वारमा उभिरहने महोदरको पूजा गरी सती साध्वी गिरिराज नन्दिनी उमाको पूजा गर्नु। चन्दन, कुमकुम तथा धूप दीप आदि अनेक उपचार तथा थरी थरीका नैवेद्यले शिवको पूजा गरी नमस्कार गरिसके पश्चात साधक शिवको समीप जाओस्। यथासम्भव आफ्नो घरमा माटो, सुन, चाँदी, धातु वा अन्य द्रव्य आदिको शिव प्रतिमा बनाउनु र त्यसलाई नमस्कार गरी भक्ति परायण भएर पूजा गर्नु। त्यसको पूजा भएपछि सबै देवता पूजित हुन्छन्। माटोको शिवलिङ्ग बनाएर विधिपूर्वक त्यसको स्थापना गर्नु। आफ्नो घरमा बस्नेहरूले स्थापना सम्बन्धी सबै नियमहरूको सर्वथा पालन गर्नुपर्छ। भूत शुद्धि गरी प्राण प्रतिष्ठा गर्नुपर्छ। शिवालयमा दिक्पालहरूको पनि स्थापना गरी तिनको पूजा गर्नु। घरमा सदा मूल मन्त्रको प्रयोग गरी शिवको पूजा गर्नुपर्छ। घरमा द्वारपालहरूको पूजाको सर्वथा नियम छैन, किनभने घरमा जुन शिवलिङ्गको पूजा गरिन्छ त्यसमा सबै देवता प्रतिष्ठित रहन्छन्। गृहे लिङ्गम च यत् पूज्यम तस्मिन् सर्वम प्रतिष्ठितम। घरमा हुन गइरहेको शिव पूजाको समय अङ्गहरू सहित तथा सपरिवार ती सदा शिवको आवाहन गरी पूजा गरियोस्।
यस्तो कुनै नियम छैन। भगवान शिवको नजिकै आफ्नो लागि आसनको व्यवस्था गर्नु। त्यस समय उत्तराभिमुख बसेर आचमन गर्नु। त्यसपछि दुवै हातको प्रक्षालन गरी प्राणायाम गर्नु। प्राणायाम कालमा मनुष्यले मूल मन्त्रको 10 आवृत्तिहरू गर्नुपर्छ। हातबाट 5 मुद्रा देखाउनुपर्छ। यो पूजाको आवश्यक अङ्ग हो। यी मुद्राहरूको प्रदर्शन गरेर मात्र मनुष्य पूजा विधिको अनुसरण गरून्। त्यसपछि त्यहाँ दीप निवेदन गरी गुरुलाई नमस्कार गर्नु र पद्मासन वा भद्रासन बाँधेर बस्नु अथवा उत्तासन वा पर्यकासनको आश्रय लिएर सजिलोसित बस्नु र पुनः पूजाको प्रयोग गर्नु। प्राचीन समयमा त ढुङ्गाको बट्टाको नै श्रद्धापूर्वक पूजा गरी मानिस भवसागरबाट पार हुन्थे। यदि ती शुद्ध रूपमा स्वयमेव घरमा विद्यमान छन् भने उसका लागि कुनै नियमको आवश्यकता छैन। तत्पश्चात अर्घ्यपात्रले उत्तम शिवलिङ्गको प्रक्षालन गर्नु। मनलाई भगवान शिवबाट अन्यत्र नलगी पूजा सामग्रीलाई आफ्नो नजिक राखेर निम्नाङ्कित मन्त्र समूहहरूले महादेवको आवाहन गर्नु। जो कैलाशको शिखरमा निवास गर्नुहुन्छ, पार्वती देवीका पति हुनुहुन्छ, समस्त देवताहरूभन्दा उत्तम हुनुहुन्छ, जसको स्वरूपको शास्त्रहरूमा यथावत वर्णन गरिएको छ, जो निर्गुण भएर पनि गुणरूप हुनुहुन्छ, जसका 5 मुख, 10 भुजा र प्रत्येक मुखमण्डलमा 3-3 नेत्र छन्, जसको ध्वजामा वृषभ चिन्ह अङ्कित छ, जसको अङ्गको कान्ति कपुरको समान गोरो छ, जो दिव्य रूपधारी चन्द्रमा रूपी मुकुटले सुशोभित तथा शिरमा जटाजुट धारण गर्नुहुन्छ, जो हात्तीको छाला पहिरनुहुन्छ र बाघको छाला ओढ्नुहुन्छ, जसको स्वरूप शुभ छ, जसका अङ्गहरूमा बासुकी आदि नाग लिप्सिरहन्छन्, जो पिनाक आदि आयुध धारण गर्नुहुन्छ, जसको अगाडि आठै सिद्धिहरू निरन्तर नृत्य गरिरहन्छन्, भक्त समुदाय जय जयकार गर्दै जसको सेवामा लागिरहन्छन्, दुस्सह तेजको कारण जसको सम्मुख हेर्न पनि कठिन छ, जो देवताहरूबाट सेवित छन्, जो सम्पूर्ण प्राणीहरूलाई शरण दिनुहुन्छ, जसको मुखारविन्द प्रसन्नताले प्रफुल्लित छ, वेद र शास्त्रहरूले जसको महिमाको यथावत गान गरेको छ, विष्णु र ब्रह्मा पनि सदा जसको स्तुति गर्नुहुन्छ तथा जो भक्त वत्सल हुनुहुन्छ ती परमानन्द स्वरूप शिवको म आवाहन गर्दछु। यस प्रकार साम्ब सदाशिवको ध्यान गरी उहाँका लागि आसनको अर्पण गर्नु। चतुर्थ्यन्त पदबाट नै क्रमशः सबै कुराहरू अर्पण गर्नु, जस्तै साम्बाय सदाशिवाय नमः, आसनम समर्पयामि इत्यादि। तत्पश्चात भगवान शङ्करलाई पाद्य तथा अर्घ्य दिनु। त्यसपछि परमात्मा शम्भुलाई आचमन गराएर पञ्चामृत सम्बन्धी द्रव्यहरूद्वारा प्रसन्नतापूर्वक शङ्करलाई स्नान गराउनु। वेद मन्त्र अथवा समन्त्र चतुर्थ्यन्त नामहरूको उच्चारण गरी भक्तिपूर्वक यथायोग्य समस्त द्रव्य भगवानलाई अर्पित गर्नु। अभिष्ट द्रव्यलाई शङ्करको माथि चढाउनु। फेरि भगवान शिवलाई जलधाराले स्नान गराउनु। स्नान पश्चात उहाँका श्री अङ्गहरूमा सुगन्धित चन्दन तथा अन्य द्रव्यहरूको यत्नपूर्वक लेप गर्नु। तत्पश्चात सुगन्धित जलबाट नै उहाँमाथि जलधारा झारेर अभिषेक गर्नु। वेद मन्त्र, षडङ्ग अथवा शिवका 11 नामद्वारा यथावकाश जलधारा चढाएर वस्त्रले शिवलिङ्गलाई राम्ररी पुछ्नु। त्यसपछि आचमन प्रदान गर्नु र वस्त्र समर्पित गर्नु। अनेकौं प्रकारका मन्त्रद्वारा भगवान शिवलाई तिल, जौ, गहुँ, मुग र मांस अर्पित गर्नु। फेरि 5 मुख भएका परमात्मा शिवलाई पुष्प चढाउनु। प्रत्येक मुखमा ध्यान अनुसार यथोचित अभिलाषा गरी कमल, शतपत्र, शङ्खपुष्प, कुशपुष्प, धतुरो, मन्दार, द्रोण पुष्प, तुलसी दल तथा बेलपत्रद्वारा पराभक्तिका साथ भक्तवत्सल भगवान शङ्करको विशेष पूजा गर्नु। अन्य सबै वस्तुहरूको अभाव भएमा शिवलाई केवल बेलपत्र मात्र भए पनि अर्पण गर्नुपर्छ। सर्वाभावे बिल्वपत्र अर्पणीयम शिवाय वै। बेलपत्र समर्पित हुनाले नै शिवको पूजा सफल हुन्छ। तत्पश्चात सुगन्धित चूर्ण तथा सुवासित अत्तर, उत्तम तेल, इत्र आदि विविध वस्तुहरू अत्यन्त हर्षका साथ भगवान शिवलाई अर्पित गर्नु। त्यसपछि प्रसन्नतापूर्वक गोकुल धूप र अगरबत्ती आदिले धूप निवेदित गर्नु। त्यसपछि शङ्करलाई घृतपूर्ण बत्ती अर्पण गर्नुपर्छ।
यसपछि निम्न मन्त्रले भक्तिपूर्वक पुनः अर्घ्य दिनु र भक्तिभावले वस्त्रद्वारा उहाँको मुखको मार्जन गर्नु। हे शङ्कर, हजुरलाई नमस्कार छ। हजुर यस अर्घ्यलाई स्वीकार गरी मलाई रूप दिनुहोस्, यश दिनुहोस्, सुख दिनुहोस् तथा भोग र मोक्षको फल प्रदान गर्नुहोस्। यसपछि भगवान शिवलाई थरी थरीका उत्तम नैवेद्यहरू अर्पित गर्नु। यस पश्चात प्रेमपूर्वक तत्काल आचमन गराउनु। त्यसपछि साङ्गो पाङ्गो पान सुपारी बनाएर शिवलाई समर्पित गर्नु। त्यसपछि 5 बत्तीको आरती बनाएर भगवानलाई देखाउनु। पाउमा 4 पटक, नाभिमण्डलको सामुन्ने 2 पटक, मुखको नजिक 1 पटक तथा सम्पूर्ण अङ्गहरूमा 7 पटक आरती देखाउनु। तत्पश्चात यथोक्त ध्यान गरी मन्त्रको उच्चारण गर्नु। बुद्धिमान मनुष्यले गुरुद्वारा बताइएका नियमअनुसार नै मन्त्रको जप गर्नुपर्छ अथवा आफ्नो ज्ञान अनुसार जति संख्यामा हुन सक्छ त्यति संख्यामा नै मन्त्रको विधिवत उच्चारण गर्नु। प्रेमपूर्वक अनेकौं प्रकारका स्तोत्रहरूले वृषभध्वज शङ्करको स्तुति गर्नु। तत्पश्चात बिस्तारै बिस्तारै शिवको परिक्रमा गर्नु भनेर बताइएको छ। यसपछि भक्त पुरुषहरूले साष्टाङ्ग प्रणाम गरून् र शिवको प्रसन्नताका लागि ती परमेश्वर शङ्करलाई यस मन्त्रले भक्तिपूर्वक पुष्पाञ्जली अर्पण गरून्। हे शङ्कर, मैले अज्ञानले वा जानी बुझिकन जुन जुन पूजा आदि गरेको छु त्यो हजुरको कृपाले सफल होस्। हे मृड, म हजुरको हुँ। मेरो प्राण सधैँ हजुरमा लागेको छ। मेरो चित्त सधैँ हजुरको नै चिन्तन गरिरहन्छ। यस्तो जानेर हे गौरीनाथ, हे भूतनाथ, हजुर म प्रति प्रसन्न हुनुहोस्। हे प्रभु, धरतीमा जसको गोडा लर्खराउँछ तिनका लागि धरती नै सहारा हुन्छ। त्यसै प्रकार जसले हजुरका प्रति अपराध गरेका छन् तिनका लागि पनि हजुर नै शरणदाता हुनुहुन्छ। यस प्रकार विविध प्रार्थना गरी उत्तम विधिले पुष्पाञ्जली अर्पित गरे पश्चात पुनः भगवानलाई पटक पटक नमस्कार गर्नु। तत्पश्चात यो भनेर विसर्जन गर्नुपर्छ, हे देवेश, हे प्रभु, अब हजुर परिवार सहित आफ्नो स्थानमा जानुहोस्। नाथ, जब पूजाको समय हुन्छ तब पुनः हजुर आदरपूर्वक पाल्नुहोस्। यस प्रकार भक्तवत्सल शङ्करको बारम्बार प्रार्थना गरी उहाँको विसर्जन गर्नु र त्यस जललाई आफ्नो हृदयमा लगाउनु तथा शिरमा चढाउनु। हे ऋषि हो, यस किसिमले मैले शिव पूजाको सारा विधि बताइदिएँ जुन भोग र मोक्षदायक छ। शौनकादि ऋषिहरू भन्नुहुन्छ 14 अध्यायमा, हे महाभाग, हे व्यास शिष्य, तपाई सप्रमाण हामीलाई यो बताउनुहोस् कि कुन कुन पुष्पहरूले पूजा गर्दा भगवान सदाशिव कुन कुन फललाई प्रदान गर्नुहुन्छ। तब सुतजी भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो, तपाईहरू आदरपूर्वक सुन्नुहोस्। म अत्यन्त प्रेमपूर्वक पुष्पार्पणको विधि बताउँदैछु। देवर्षि नारदले पनि यसै विधिलाई विधाता ब्रह्मासित सोध्नु भएको थियो। तब उहाँले अत्यन्त प्रेमपूर्वक शिव पुष्पार्पणको विधि बताउनु भएको थियो। ब्रह्माले भन्नुहुन्छ, हे नारद, लक्ष्मी प्राप्तिको इच्छा भएकाले कमल, बेलपत्र, शतपत्र र शङ्ख पुष्पले भगवान शिवको पूजा गर्नुपर्छ। हे विप्र, यदि 1 लाखको संख्यामा यी पुष्पद्वारा भगवान शिवको पूजा गरिन्छ भने सारा पापहरू नाश हुन्छ र लक्ष्मीको पनि प्राप्ति हुन्छ, यसमा संशय छैन। 20वटा कमलको एक प्रस्थ र 1000 बेलपत्रको आधा प्रस्थ बताइएको छ। 1000 शतपत्रलाई आधा प्रस्थ बताइएको छ। 16 पलको एक प्रस्थ र 10 टङ्कको एक पल हुन्छ। जब यसै मानले पत्र पुष्प आदिलाई तुलामा राखिन्छ भने त्यसले सम्पूर्ण अभिष्टलाई प्राप्त गर्दछ र यदि निष्काम भावनाले युक्त छ भने त्यो यस पूजाबाट शिवस्वरूप हुन जान्छ। हे मुनीश्वरहरू हो, जो राज्य प्राप्त गर्न इच्छुक छ उसले 10 करोड पार्थिव शिवलिङ्गको पूजाद्वारा भगवान शङ्करलाई प्रसन्न पार्नुपर्छ। प्रत्येक पार्थिव लिङ्गमा मन्त्रसहित पुष्प, नटुक्रिएको चामलको अक्षता र सुगन्धित चन्दन चढाएर अखण्ड जलधाराले अभिषेक गर्नुपर्छ। त्यसपछि प्रत्येक पार्थिव लिङ्गमा मन्त्रसहित राम्रा राम्रा बेलपत्र अथवा शतपत्र र कमल पुष्प समर्पित गर्नुपर्छ। प्राचीन ऋषिहरूले भनेका छन् कि यदि शिवलिङ्गमा शङ्ख पुष्पको फूल चढाइन्छ भने यस लोक र परलोकमा सबै कामनाहरूको दिव्य फल प्राप्त हुन्छ। धूप, दीप, नैवेद्य, अर्घ्य, आरती, प्रदक्षिणा, नमस्कार, क्षमा प्रार्थना र विसर्जन गरी जसले ब्राह्मण भोजन गराएको छ उसलाई भगवान शंकर अवश्य नै राज्य प्रदान गर्नुहुन्छ। जो मनुष्य सर्वश्रेष्ठ बन्न इच्छुक छ त्यसले उपर्युक्त बताइएका विधि अनुसार त्यसको आधा अर्थात् 5 करोड पार्थिव शिवलिङ्गको पूजा विधिवत गर्नुपर्दछ। कारागारमा परेका मनुष्यले 1 लाख पार्थिव लिङ्गद्वारा भगवान शंकरको पूजा गर्नुपर्छ। यदि रोगग्रस्त छ भने उसले त्यस संख्याको आधा अर्थात् 50,000 पार्थिव लिङ्गबाट शिवको पूजा गर्नुपर्छ। कन्याको चाहना भएका मनुष्यले त्यसको आधा अर्थात् 25,000 पार्थिव लिङ्गबाट शिवको पूजा गर्नुपर्छ। जो विद्या प्राप्त गर्ने इच्छा राख्छ उसले त्यसको पनि आधा पार्थिव लिङ्गबाट शिवको अर्चना गरोस्। जसलाई बाणीको अभिलाषा छ उसले घिउले शिवको पूजा गर्नुपर्छ। अभिचारादि कर्महरूमा कमल पुष्पहरूबाट शिवको पूजाको विधान छ। सामन्ती राजाहरूमाथि विजय प्राप्त गर्नका लागि 1 करोड कमल पुष्पले शिवको पूजा गरेमा पुग्ने मानिएको छ। राजाहरूलाई आफ्नो अनुकूल गर्नका लागि 10 लाख कमल पुष्पले शिव पूजा गर्नुपर्ने बताइएको छ। यस प्राप्तिका लागि त्यति नै संख्या बताइएको छ र वाहन आदि प्राप्तिका लागि 1000 पार्थिव लिङ्गको पूजा गर्नुपर्छ। मोक्ष चाहनेले 5 करोड कमल पुष्पले उत्तम भक्तिका साथ भगवान शिवको पूजा आराधना गर्नुपर्छ। ज्ञान चाहनाले 1 करोड कमल पुष्पले लोक कल्याणकारी शिवको पूजा गरोस् र शिवको दर्शन प्राप्त गर्न इच्छुकले त्यसको आधा कमल पुष्पले उहाँको पूजा गरोस्। कामनाहरूको पूर्तिका लागि महामृत्युञ्जय मन्त्रको जप पनि गर्नुपर्छ। 5 लाख महामृत्युञ्जय मन्त्रको जप गरेपछि भगवान सदाशिव निश्चय नै प्रत्यक्ष हुनुहुन्छ। 1 लाखको जपबाट शरीरको शुद्धि हुन्छ। 2 लाखको जपबाट पूर्व जन्मका कुराहरूको स्मरण हुन्छ। 3 लाखको जपबाट सम्पूर्ण काम्य वस्तुहरू प्राप्त हुन्छन्। 4 लाखको जप भएपछि भगवान शिवको दर्शन हुन्छ र जब 5 लाखको जप पुरा हुन्छ तब भगवान शिवले जपको फल निसन्देह प्रदान गर्नुहुन्छ। यसै मन्त्रको 10 लाख जप पूर्ण भएमा सम्पूर्ण फलको सिद्धि हुन्छ। जो मोक्षको अभिलाषा राख्छ त्यसले 1 लाख दर्भ कुशद्वारा शिवको पूजा गरोस्। हे मुनिश्रेष्ठ, शिवको पूजामा सर्वत्र लाखको नै संख्या सम्झनुपर्छ। आयुको इच्छा भएका पुरुष 1 लाख दुबोद्वारा पूजा गरोस्। जसलाई पुत्रको अभिलाषा छ त्यसले धतुरोको 1 लाख फूलद्वारा शिवजीको पूजा गरोस्। रातो डाँठ भएको धतुरो पूजामा शुभदायक मानिएको छ। अगस्त्यको फूलद्वारा पूजा गर्ने पुरुषलाई महान यशको प्राप्ति हुन्छ। यदि तुलसी दलले भगवान शिवको पूजा गरियो भने उपासकलाई भोग र मोक्षको फल प्राप्त हुन्छ। रातो र सेतो आँक, अपमार्ग र कल्हारको फूलद्वारा पूजा गर्नाले प्रतापको प्राप्ति हुन्छ। जपा पुष्पका फूलबाट गरिएको पूजालाई शत्रु विनाशक बताइएको छ। करवीरको 1 लाख फूल यदि शिव पूजाको उपयोगमा ल्याइन्छ भने त्यसले त्यहाँ रोग निर्मूल पार्छ। बन्दुक गुलरको फूलद्वारा पूजा गर्नाले आभूषणको प्राप्ति हुन्छ। चमेलीले शिवको पूजा गरी मनुष्य वाहनहरूको प्राप्ति गर्दछ, यसमा संशय छैन। आलसको फूलद्वारा महादेवको पूजा गर्ने पुरुष भगवान विष्णुको प्रिय हुन्छ। समीपत्रद्वारा पूजा गरी मनुष्य मोक्ष प्राप्त गर्छ। बेलीको फूल चढाउँदामा भगवान शिव अत्यन्त शुभ लक्षणा पत्नी प्रदान गर्नुहुन्छ। जुही फूलद्वारा पूजा गरिन्छ भने घरमा कहिल्यै पनि अन्नको कमी हुँदैन। कनेरको फूलद्वारा पूजा गर्नाले मनुष्यलाई वस्त्र सम्पदाको प्राप्ति हुन्छ। सिमालीको फूलद्वारा लोकमा शिवको पूजा गरिएका मन निर्मल हुन्छ। सिमालीको फूलद्वारा लोकमा शिवको पूजा गरिएका मन निर्मल हुन्छ। 1 लाख बेलपत्रद्वारा पूजा गरेपछि मनुष्यले आफ्ना सारा कामनाहरूलाई प्राप्त गर्दछ। हरसिंगार ल्वाङको फूलद्वारा पूजा गर्नाले सुख सम्पत्तिको वृद्धि हुन्छ। ऋतुमा पैदा हुने फूल यदि शिवको पूजामा अर्पित गरिन्छ भने ती मोक्षदायक हुन्छन्, यसमा पनि संशय छैन। रायोको फूल शत्रुहरूका लागि अनिष्टकारी हुन्छ। यी फूलहरूलाई 1 लाखको संख्यामा शिवका उपर चढाइन्छ भने भगवान शिव प्रचुर फल प्रदान गर्नुहुन्छ। चम्पा र केतकीलाई छोडेर अरू कुनै यस्तो फूल छैन जो भगवान शिवलाई प्रिय नहोस्। अरू सबै पुष्पहरू शिवलाई समर्पित गर्नुपर्छ। हे सत्तम, अब यसै अन्तर्गत शंकरको पूजामा धान्यहरूको प्रमाण तथा तिनको अर्पणको फल यो सबै प्रेमपूर्वक सुन्नुहोस्। हे विप्र, महादेवलाई परम भक्ति भावले नटुक्रिएको चामल चढाउनाले मनुष्यको लक्ष्मी बढ्छ। 6.5 प्रस्थ र 2 पल चामल संख्यामा 1 लाख हुन्छ, यस्तो व्यक्तिहरूको भनाइ छ। रुद्र प्रधान मन्त्रद्वारा पूजा गरी भगवान शिवलाई ज्यादै सुन्दर वस्त्र चढाउनु पर्छ र त्यसैमाथि चामल राखेर समर्पित गरेमा उत्तम हुन्छ। तत्पश्चात त्यसमाथि चन्दन, पुष्प आदिका साथ एउटा नरिवल चढाएर धूप आदि निवेदन गरेमा पूजाको पुरा पुरा फल प्राप्त हुन्छ। प्रजापति देवताबाट चिन्हाङ्कित 2 चाँदीका सिक्का अथवा मास संख्याले उपदेष्टालाई दक्षिणा दिनुपर्छ अथवा यथाशक्ति जति दक्षिणा हुन सक्छ त्यति दक्षिणा बताइएको छ। त्यहाँ शिवको समीप 12 ब्राह्मणलाई भोजन गराउनु पर्छ। यसबाट मन्त्रपूर्वक साङ्गो पाङ्गो लक्ष्य पूजा सम्पन्न हुन्छ। जहाँ 100 मन्त्र जप्ने विधि छ त्यहाँ 108 मन्त्र जप्नुपर्ने विधि बताइएको छ। 1 लाख पल तिल अर्पण गर्नाले पातकको नाश हुन्छ। 11 पल जसलाई 64 मासामा 1 लाखको संख्यामा तिल हुन्छ। अतः यस परिमाण अनुसार तिलद्वारा आफ्नो कल्याणका लागि पहिलाको झैँ पूर्वोक्त विधिले शिवको पूजा गर्नुपर्छ। यस अवसरमा मनुष्यले ब्राह्मणहरूलाई भोजन गराउनुपर्छ। यसबाट महापातकजन्य दुःख निश्चय नै टाढा हुन जान्छ। यसै प्रकार 1 लाख जौबाट गरिएको शिवको पूजा पनि उत्तम बताइएको छ। 8.5 प्रस्थ र 2 पल 8.5 सेर 13 मासा जौ प्राचीन परिमाण अनुसार संख्यामा 1 लाख जौ बराबर हुन्छ। मुनिहरूले जौद्वारा गरिएको पूजालाई स्वर्गको सुख प्राप्ति हुने बताएका छन्। फलप्राप्तिका इच्छुक व्यक्तिहरूले जौ पूजा गरे पश्चात ब्राह्मणहरूका लागि प्रजापति देवताका द्रव्यभूत चाँदीका सिक्का पनि दक्षिणा रूपमा दिनुपर्छ। गहुँद्वारा गरिएको शिव पूजा पनि फलदायक हुन्छ। यदि 1 लाख गहुँद्वारा शिवको पूजा गरेमा त्यसको सन्ततिको अभिवृद्धि हुन्छ। विधानत आधा द्रोण 8 सेर परिमाणमा गहुँको संख्या 1 लाख हुन्छ। बाँकी विधान विधिपूर्वक गर्नुपर्छ। 1 लाख मुखद्वारा पूजा गर्नाले भगवान शिव सुख दिनुहुन्छ। 7.5 प्रस्थ र 2 पल 7.5 सेर 13 मासा मुख संख्यामा 1 लाख हुन्छ। यस्तो प्राचीन व्यक्तिहरूले भनेका छन्। यसमा 11 ब्राह्मणलाई भोजन गराउनु पर्छ। प्रियङ्गु कागुन केराउद्वारा धर्माध्यक्ष परमात्मा शिवको पूजा गर्नाले धर्म, अर्थ र कामको अभिवृद्धि हुन्छ। त्यो पूजा सबै सुख दिने खालको हुन्छ। प्राचीन व्यक्तिहरूले भनेका छन् कि एक प्रस्थमा 1 लाख कागुन हुन्छ। यसपछि 12 ब्राह्मणलाई भोजन गराउनु पर्ने बताइएको छ। रायोबाट गरिएको शिव पूजा शत्रु विनाशक बताइएको छ। 20 पल 30 मासा पुरा रायो सर्स्युको 1 लाख दाना हुन्छ। ती 1 लाख रायोको दानाद्वारा गरिएको शिवको पूजा निश्चित नै शत्रुका लागि घातक हुन्छ, यस्तो बताइएको छ। रहरको पातद्वारा शिवलाई सुशोभित गरी उहाँको पूजा गर्नुपर्छ। शिवको पूजा गरिसके पश्चात एउटा गाई र साँडे दान गर्नुपर्छ। मरिच, कालो मरिचद्वारा गरिएको शिवको पूजा शत्रुको नाश गर्ने भनेर बताइएको छ। रहरका पातहरूले रङ्ग्याएर शिवको पूजा गर्नुपर्छ। यो पूजा अनेकौं प्रकारका सुख एवं सबै अभिष्ट फलदायक बताइएको छ। हे मुनिसत्तम, शिव पूजामा यस प्रकारले प्रयुक्त अन्नहरूको परिमाण त मैले तपाईहरूलाई बताएँ। हे मुनीश्वर, अब प्रेमपूर्वक 1 लाख पुष्पहरूको परिमाण पनि सुन्नुहोस्। सूक्ष्म मानलाई प्रदर्शित गर्नुहुने व्यासले एक प्रस्थमा शङ्ख पुष्पको पुष्पहरूको संख्या 1 लाख हुन्छ भनी बताउनु भएको छ। 11 प्रस्थमा चमेलीका फूलहरूको मान 1 लाख बताइएको छ। त्यति नै जुहीका फूलहरूको मान हुन्छ र त्यसको आधा रायोका फूलहरूको मान हुन्छ। मल्लिका मालतीको लाख फूलहरूको पूर्ण मान 20 प्रस्थ हुन्छ। तिलका पुष्पहरूको मान मालतीको मान भन्दा 1 प्रस्थ कम हुन्छ। कनेरको पुष्पहरूको मान तिलको पुष्पहरूको मानको 3 गुणा बताइएको छ। पण्डितहरूले सिमलीका पुष्पहरूको पनि त्यति नै मान बताएका छन्। कुसुम, शिरीष तथा बन्धुजीव दोपहरियाको 1 लाख पुष्पहरूको मान 10 प्रस्थ बराबर हुन्छ। यसरी अनेक प्रकारका मानलाई दृष्टिमा राखेर सबै कामनाहरूको सिद्धिका लागि तथा मुक्ति प्राप्त गर्नका लागि कामना रहित भएर शिवको पूजा गर्नुपर्छ। अब म जलधारा पूजाको महान फल बताउँदैछु।
जसको श्रवण मात्रले मनुष्यको कल्याण हुन्छ। भक्तिपूर्वक सदाशिवको विधिवत पूजा गरे पश्चात उहाँलाई जलधारा समर्पित गर्नुपर्छ। सन्निपातादि ज्वरोमा हुने पीडाको शान्तिका लागि भगवान शिवलाई दिने कल्याणकारी जलधारा शतरुद्रीय मन्त्रद्वारा, एकादश रुद्रद्वारा, मन्त्रहरूको जपद्वारा, पुरुष सूक्तद्वारा, छरिचा भएको रुद्र सूक्तद्वारा, महामृत्युञ्जय मन्त्रद्वारा, गायत्री मन्त्रद्वारा अथवा शिवका शास्त्रोक्त नामहरूको सुरुमा प्रणव र अन्तमा नमः पद जोडेर बनेका मन्त्रहरूद्वारा अर्पित गर्नुपर्छ। सुख र सन्तानको वृद्धिका लागि जलधाराद्वारा गरिएको पूजा उत्तम हुन्छ। उत्तम भस्म धारण गरी उपासकले प्रेमपूर्वक विभिन्न प्रकारका शुभ एवं दिव्य द्रव्यद्वारा शिवको पूजा गर्नुपर्छ र उहाँका सहस्र नाम मन्त्रद्वारा घिउका धारा खसाउनुपर्छ। यस्तो गर्नाले वंशको विस्तार हुन्छ, यसमा संशय छैन। यस प्रकार यदि 10,000 मन्त्रद्वारा शिवको पूजा गरिन्छ भने प्रमेह रोगको शान्ति हुन्छ र उपासकलाई मनोवाञ्छित फलको प्राप्ति हुन्छ। यदि कोही नपुंसक छ भने त्यसले घिउद्वारा शिवको राम्ररी पूजा गरोस्। यस पश्चात ब्राह्मणहरूलाई भोजन गराओस्। साथै उसका लागि मुनीश्वरहरूले प्राजापत्य व्रतको पनि विधान गरेका छन्। यदि बुद्धि जड भए त्यस अवस्थामा पूजाकर्ताले केवल चिनी सक्खर मिश्रित दुग्धधारा चढाउनु पर्छ। यस्तो गर्नाले उसको बृहस्पतिको समान उत्तम बुद्धि हुन जान्छ। जबसम्म 10,000 मन्त्र पुरा हुँदैन तबसम्म दुग्धधाराद्वारा भगवान शिवको पूजा गरिरहनु पर्छ। जब शरीरमा अकारण नै पीडा हुन थाल्छ, जिउ दुख्न थाल्छ, जहाँ कहिल्यै प्रेम हुँदैन, दुःख बढिरहन्छ र आफ्नो घरमा सधैँ कलह हुन थाल्छ, तब पूर्वोक्त रूपले दुधको धारा चढाउनाले सारा दुःख नष्ट हुन्छन्। शत्रुहरूलाई सन्तप्त पार्नका लागि पूर्ण प्रयत्नका साथ भगवान शङ्करमाथि तेलको धारा अर्पित गर्नुपर्छ। यस्तो गर्नाले निश्चय नै कर्मको सिद्धि हुन्छ। सुगन्धित तेलको धारा अर्पित गर्नाले भोगहरूको वृद्धि हुन्छ। यदि महको धाराले शिवको पूजा गरिन्छ भने राजयक्ष्माको रोग, क्षयरोग भाग्दछ। शिवमाथि उखुको रसको धारा चढाउनाले पनि सम्पूर्ण आनन्दको प्राप्ति हुन्छ। गंगा जलको धाराले त भोग र मोक्ष दुवै फल प्रदान गर्छ। यी सबै जुन जुन धाराहरू बताइएका छन्, यी सबैलाई मृत्युञ्जय मन्त्रद्वारा चढाउनु पर्छ। त्यसमा पनि उक्त मन्त्रको जप विधान त 10,000 भनेर बताइएको छ। 10,000 पटक गर्नुपर्छ र 11 ब्राह्मणलाई भोजन गराउनु पर्छ। हे मुनीश्वर, जुन तपाईहरूले सोध्नु भएको थियो ती सबै मैले बताइदिएँ। संसारमा सदाशिवको यो पूजा समस्त कामनाहरू पूर्ण गर्नमा समर्थ र सफल छ। भक्तिपूर्वक यथाविधि स्कन्द र उमासहित भगवान शम्भुको पूजा गरी भक्तले जुन फललाई प्राप्त गर्छ त्यसलाई जस्ताको त्यस्तो सुनेको छु त्यस्तै भनिरहेको छु। हे मुनीश्वर, जुन तपाईहरूले सोध्नु भएको थियो ती सबै मैले बताइदिएँ। संसारमा सदा शिवको यो पूजा समस्त कामनाहरू पूर्ण गर्नमा समर्थ र सफल छ। भक्तिपूर्वक यथाविधि स्कन्द र उमासहित भगवान शम्भुको पूजा गरी भक्तले जुन फल प्राप्त गर्छ त्यसलाई जस्तो सुनेको छु त्यस्तै भनिरहेको छु। त्यो यस लोकमा पुत्र पौत्र आदिका साथ समस्त सुखहरूको उपभोग गरी अन्तमा सबै सुखहरू प्रदान गर्ने शिवलोकमा जान्छ। त्यो भक्त त्यहाँ करोडौं सूर्य समान देदीप्यमान तथा सबै कामनाहरूलाई पूर्ण पार्ने विमानहरूमा गान वाद्य यन्त्रहरूले युक्त रुद्र कन्याहरूद्वारा घेरिएर बस्दै शिवरूपमा प्रलय पर्यन्त क्रीडा गर्छ। त्यसपछि अविनाशी परम ज्ञानलाई प्राप्त गरी मोक्ष प्राप्त गर्छ भनेर रुद्र संहिताको 14 अध्यायमा वर्णन गरिएको छ। सज्जन वृन्द, आजको बसाइमा मैले यहाँहरूलाई श्री शिव महापुराण अन्तर्गत रुद्र संहिताको सृष्टिखण्डको 14 अध्यायसम्मको कथा प्रस्तुत गरे। यतिका बेरसम्म बडो श्रद्धा, भक्ति अनि विश्वासको साथमा हामीलाई सुनेर हेरेर बस्नु भएकोमा यहाँहरू सबैको सकल इच्छा, सकल चाहना, कामना भगवान पशुपतिनाथले परिपूर्ण गरिदिनुहोस् भन्दै आजको सुन्दर बसाइबाट म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। हस्त, यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। अस्तु।